यो चाहिँ प्रथम थारू माघि महोत्सव ल्वासेधारा हो। यो ल्वासेधारामा आयोजना गरिएको प्रथम थारू माघि महोत्सव कार्यक्रम स्थल हो यो। हामी चाहिँ यहाँ आइसकेका छौँ। यो चाहिँ let's see what's happening around here. यहाँ के के रहेछ अब हेरौँ। ओ सुरुमा यो चाहिँ यो ड्रिङ्क्सहरूको गेम रहेछ। यहाँ चाहिँ ग्रिम,
धन्यवाद, धन्यवाद।
यहाँ चाहिँ पर स्टेज, अनि यहाँ चाहिँ
धन्यवाद। ऱ्यापर ग्रुप उन्तोष परियार, रुपेश गुरुङ।
दिदीबहिनी थारू भान्सा घर रहेको छ।
खिचडी तथा माघी मेला कार्यक्रममा
यहाँ चाहिँ मिठा मिठा थारू परिकारहरू पाइन्छन्। यहाँ पाइने उसमा पकौडा, घोङ्गी, माछा पाइन्छ यहाँ।
गीत प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ
ओहो, घोङ्गी त सकिसकेको रहेछ।
राकेश पाण्डेज्यू। राकेश पाण्डेज्यूलाई म अगाडि मञ्चमा निम्ताउन चाहन्छु। आफ्नो यो आकाशमा
नानी having घोङ्गी here. नानी, how is घोङ्गी?
गीत प्रस्तुत गरिदिनुलाई म Madhubani 8 Phulbari निवासी राकेश।
How is this? खच्चर तथा घोङ्गी पाइने ठाउँ हो यो।
स्थानीय कलाकारहरूको बेजोड प्रस्तुत हौँ। यसै गरेर माघ 3 गतेका दिन पनि हामी
खच्चर तथा घोङ्गी पाइने ठाउँ हो।
स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिका सँगसँगै बुद्ध ब्यान्डको पनि हामी प्रस्तुति देख्न सक्नेछौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी।
औ सबैजना यहाँ लिइराख्नु भएको छ घोङ्गी नै। Now we are heading to Lwasedhara temple from this spot. Oh, which way to go? भाइ हामी त्यताबाट पो आइयो त।
पनि भिडियो बनाउनुपर्छ।
पज गरिदिए तर डाउन डाउन
ए
Wow, this is Lwasedhara temple area and have reached it here, and
यसले गर्दा हो बाबा।
now we need to park here.
अब गरिदेऊ।
Lwasedhara Baba temple Lomas ऋषिको नामबाट राखिएको यो ल्वासेधारा टेम्पल हो यो। Radha Krishna, Hare Krishna Hare Krishna, Radha Krishna temple, and this is Hanuman temple. र अब भने यहाँबाट ल्वासेधारा गोसाई बाबा धाम इन्ट्री गर्ने गेट। यहाँ चाहिँ दर्शन महावी हुनुहुन्छ मन्दिरको, निकै ह्यान्डसम हुनुहुन्छ उहाँ। This is the temple area. Wow. And in the beginning it's Ganesh. यहाँ चाहिँ दाताहरूको नामावली। यहाँ चाहिँ 108वटा धाराहरू रहेका छन् गाईको मुखबाट निस्किएको पानी 108, 108, not a joke.
अनि
Taps here. हजुर, look at here.
हिँडिरहेको यो खोला, मन्दिरको बिचमा रहेको खोला हो यो।
1 2 108।
लोहासेधारा बाबा धाम शिवालय मन्दिर माथि राखिएको यो गाग्रो हो यो। Wow, very beautiful. And here यो चाहिँ परेवाहरू बस्ने ठाउँ मन्दिर परिसरमा, पिजन्स। त्यो यो तिनवटा चाहिँ परेवा बस्ने ठाउँ हो यो।
त्यही हस्पिटल अब यताउता सहयोग गर्ने त हेल्प गर्ने दिनु पऱ्यो हामी जाने। हल्लाइदिउँ पछाडिबाट हल्लाइदिउँ।